संसदको विकास समितिका सभापति रवीन्द्र अधिकारीज्यूलाई हार्दिक स्वागत छ। हामी यो अन्तर्क्रिया फेसबुकबाट लाइभ गरिरहेका छौँ र हामीलाई हेरिरहनुभएका दर्शकलाई पनि नयाँ पत्रिका दैनिकको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। वास्तवमा नेपालमा नेतृत्व मात्र होइन, व्यवस्था पनि पटक पटक परिवर्तन भएका छन्, तर पनि देश विकासशील पनि बन्न सकेको छैन, अल्पविकसित देशमा छ। हाम्रा मिडियामा, चोक चौतारामा, संसदमा बहसहरू भएका छन्, तर जनताका आधारभूत आवश्यकताका विषयमा भन्दा पनि अत्यन्तै खुद्रा विषयमा बहस भइरहेका छन्। हाम्रा प्रधानमन्त्री अथवा मन्त्रीहरू कता फर्किएर बोल्नुभयो, उहाँको हावभाव कस्तो थियो, शैली कस्तो थियो भन्ने विषयमा हामी चर्को बहस गर्छौँ, तर उहाँहरूले दिनुपर्ने डेलिभरी दिनुभयो कि भएन भनेर हामीले प्रश्न गर्न छोडेका छौँ, प्रश्न गरिरहेका छैनौँ। अझ राजनीति पङ्क्तिमा त यस्तो बहस अत्यन्तै सतही छ, तर हामीसँग केही आशा लाग्दा युवाहरू पनि हुनुहुन्छ, त्यसमध्ये रवीन्द्र अधिकारी हुनुहुन्छ, जसले विकासको विषयमा निरन्तर बहस गरिरहनु भएको छ र उहाँले समृद्ध नेपाल भन्ने पुस्तक पनि निकाल्नु भएको छ। अधिकारी हामीसँग हुनुहुन्छ र हामी आज यो विषयमा छलफल गर्नेछौँ कि नेपालको विकास किन भएन। यो विषयमा हाम्रा साथीहरूका र फेसबुकमा प्राप्त हुने जिज्ञासाहरू पनि उहाँले जवाब दिनुहुनेछ र नेपालको विकास किन भएन भनेर हामी छलफल अघि बढाउँछौँ। प्लिज।
सबैलाई नमस्कार। नयाँ पत्रिकाले आयोजना गरेको फेसबुक लाइभमा मलाई बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, यसका लागि नयाँ पत्रिका परिवारलाई धन्यवाद दिन चाहन्छु र उपस्थित सबै साथीहरूलाई नमस्कार, अभिवादन प्रकट गर्न चाहन्छु। विकास किन भएन भन्ने बहस केही वर्ष यता चलेको छ र कसरी विकास गर्ने, विकास कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै आएको छ। विकास किन भएन र कसरी के विकास कसरी गर्ने भनिरहेका सन्दर्भमा विकास के हो भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। विकासलाई आफ्नो आफ्नो तरिकाबाट बुझ्ने बुझाइहरू पनि छन्, तर विकासलाई एकपक्षीय हिसाबबाट मात्रै बुझेर हुँदैन। जस्तो अर्थशास्त्रीले विकास भनिरहँदाखेरि उसले प्रति व्यक्ति आम्दानी र कुल ग्राहस्थ उत्पादनलाई मात्रै कुरालाई अगाडि सार्ला, तर सँगसँगै त्यहाँ के कुरा आयो भने प्रति व्यक्ति आम्दानी जति नै बढी भए पनि त्यहाँ समानता छैन भने अथवा प्रति व्यक्ति आम्दानीको एउटा न्यूनतम स्तर समान छैन भने त्यसलाई कसरी विकास भन्न सकिन्छ र भन्ने प्रश्न आएको छ। राजनीतिशास्त्रीहरूले विकासलाई सार्वभौम सत्तासँग जोडे। मुलुक बलियो हुनु नै विकास हो। जुन मुलुक आत्मनिर्भर छ त्यो मुलुक विकसित मुलुक हो। तर आज संसारमा विश्वव्यापीकरण र अनेक कुराहरूले के बनाइदियो भने आत्मनिर्भर मात्रै नै हुँदो रहेनछ, अन्तर्निर्भर हुन सक्ने देश नै अबको विकसित देश हो, जसले अर्को देशलाई पठाउन सक्छ, आफूमा ल्याउन सक्छ, एक्सचेन्ज हुन सक्ने देश नै पहिला चाहिँ टेरिटोरी बाँधेर आफूलाई चाहिँ चाहिने जति जम्मै गर्न सक्ने, अलिअलि अन्त पठाइदिन सक्ने चाहिँ विकसित मानिन्थ्यो। अब त अन्तर्निर्भरतामा बाँच्न सक्नेहरूलाई चाहिँ विकसित भन्ने आयो विश्वव्यापीकरणले, होइन? यो चाहिँ जस्तो पहिला सार्वजनिक प्रशासनको आँखाबाट विकासलाई के भनिन्थ्यो भने आर्थिक सामाजिक संरचनामा कति धेरै संरचनाहरू निर्माण भए त त्यसलाई विकास भन्नुपर्छ। जस्तो डेलिभरी दिने यातायात कार्यालय, दूरसञ्चार कार्यालय, होइन, सार्वजनिक यातायातको अर्को कार्यालय, बैंक, होइन, अनि राज्यका संरचनाहरू, मिनिस्ट्रीहरू, विभागहरू, डिपार्टमेन्टहरू, सेवा प्रदायकका चाहिँ जब सार्वजनिक प्रशासन बलियो भए बल्ल त्यसलाई विकास मान्यो। आज त्यो धेरै हुनुलाई भद्दा मानिन थाल्यो। आज डेलिभरी भयो कि भएन, पिपुलले पायो कि पाएन, किनभने प्रविधिको, सूचना प्रविधिको विकासले चाहिँ मान्छेले पायो कि पाएन, त्यहीँ जानुपर्छ भन्ने छैन, पायो कि पाएन। अब पहिलाका 10वटा चाहिँ संरचनालाई चाहिँ एकै ठाउँ ल्याएर पनि दिन सक्ने आयो। त्यसले गर्दा यसका कुराहरू बदलिएका छन्। जस्तो पहिला पहिला विकास भन्दाखेरि के भनिन्थ्यो भने धेरै ठुल्ठुलो उद्योग धन्दा कल कारखाना हुन्, ठुल्ठुलो बाटोहरू हुन्, रेल, होइन, अनेकन कुराहरू चाहिँ पूर्वाधार बढे बढे पूर्वाधार भयो भने विकास भयो भन्ने मानियो। तर फेरि पछिल्लो अवधिमा के आयो, जब त्यहाँको प्रति व्यक्ति आम्दानी कमजोर छ, साक्षरता दर कमजोर छ, मान्छे पढेको छैन, ठुला उद्योग भएर मात्रै चलेन, ठुलो बाटो भएर मात्रै चलेन। अनि सँगसँगै के आयो भने त्यहाँ प्रति के अरे औसत आयु कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, सफा पिउने पानीको अवस्था कस्तो छ, मान्छेको चाहिँ विकास भनेको चाहिँ मानवीय सोचहरूको विकास कस्तो छ, उसले कति छनौटका अवसरहरू पाएको छ, होइन, उसले आफ्नो क्षमता विकास गर्न सक्ने कति स्किल पाएको छ, अनि सँगसँगै उसले रोजगारी पाएको छ कि छैन, उसले आफ्नो आर्जनमा चाहिँ आफूलाई पाल्न सक्ने, हिँडाउन सक्ने भएको छ कि छैन, क्षमताको पर्याप्त विकास गर्न पाउने भएको छ कि छैन। मान्छेलाई हेरेर विचार गर्नुपर्छ यो विकास भएको छ कि छैन। एउटा देश भयङ्कर धनी हुनु र विकसित हुनु फरक कुरा हो, धनी हुनु र सुखी हुनु पनि फरक कुरा हो। आज ह्याप्पिनेस आयो, त्यही भएर तिमीसँग जतिसुकै पैसा होस्, अरब होस्, जे होस्, तर तिमी सुखी छैनौ भने कसरी हुन्छ? सुख कहाँबाट आउँछ? क्वेसन आयो। सुख त सन्तुष्टि हो, होइन? त्यसले गर्दाखेरि विकासका परिभाषाहरू होइन बदलिएका छन्। अहिले ह्याप्पिनेसबाट पनि जाँच्ने आइरहेको छ, होइन, सभ्यताबाट जाँच्ने आइरहेको छ, सामाजिक विकासबाट जाँच्ने कुराहरू आइरहेको छ। भनेपछि यी सबै कुराको एकीकृत रूप विकास हो र यसको मुख्य परिणाम भनेको आज म पनि भन्छु जनताको सन्तुष्टि, नागरिकको सन्तुष्टि।
हजुर,
अब म चाहिँ अर्को च्याप्टरमा जाउँ, किन मैले विकासलाई यो भनिसके पछाडि म अर्को सन्दर्भ
हजुर, यसलाई अझ स्पष्ट पार्नको लागि जस्तो के छ भने, हजुर, जस्तो के स्पष्ट पार्नुपर्ने भयो भन्दाखेरि अहिले हामीले नै समाचार बनायौँ, पटक पटक हेडलाइन्सहरू बनायौँ, हामीले मात्र होइन अरू मिडियामा पनि, कि नेपालको आर्थिक वृद्धि दर 7.5% भन्दा बढी भयो, नेपाल चाहिँ विश्वमै तेस्रो देशमा गनियो आर्थिक वृद्धि दरका हिसाबले भनेर भनियो।
तपाईँले केही क्वेसन गर्न लाउनुभयो कि जस्तो लाग्यो मलाई।
यो कसरी विकास भयो भनेर हामीले हेर्दाखेरि पोहोर सालभन्दा अहिले हाम्रो त्यस चमत्कारिक रूपमा विकास हुन, पोहोर सालको 1% भन्दा तलको अहिले 7.5% भन्दा बढीको आर्थिक वृद्धि दर हुन हाम्रो जीवन स्तरमा के फरक पर्यो त भनेर हेर्दाखेरि हाम्रो 10 किलोमिटर सडक पनि थप भएको छैन, 10,000 मान्छेले रोजगारी पाएका छैनन्, 10वटा पनि अस्पताल खुलेका छैनन्, एउटा युनिभर्सिटी थपिएको छैन र यसरी विकास हुँदो रहेछ भने जनतासँग कसरी छुँदो, नछोइकन पनि विकास हुँदो रहेछ भनिएको जुन हाम्रो नारामा छ त्यो विकास जनतासँग नछोइ पनि हुँदो रहेछ। त्यस कारणले विकासको परिभाषा यहाँले बडो चाहिँ अलिकति फरक रूपमा र यो जे बहस भइरहेको छ त्यसमा दिनुभएको भन्ने मलाई लाग्यो।
अहिले मैले भर्खरै पनि एउटा छलफल भइरहेको थियो। अब आर्थिक वृद्धि चाहिँ बढ्यो, 7% गयो। महत्त्वपूर्ण कुरा के छ भने त्यो दिगो छ कि छैन, त्यो कति वर्ष रहन्छ, 7, 8, 9 कति वर्ष रहन्छ? 7बाट झरेर 2 पनि आउने, अर्को जाने हो भने त्यसले चाहिँ विकासको त्यो वृद्धि दरको एउटा निश्चित पिरियड चाहिँ कायम गर्नुपर्दछ। त्यो 10 वर्ष त्यो 7% रह्यो भने अनि त्यसले एक चरण पूर्वाधारमा, सामाजिक विकासमा बल्ल एक चरण चाहिँ फड्को मार्न सक्दछ। जस्तो हामी कहाँ चाहिँ अहिले पनि कस्तो छ उमेशजी भने 4-5वटा कुराहरू चाहिँ हाम्रा चाहिँ समयमा निर्भर गर्छन्, जस्तो मौसममा निर्भर गर्छ होइन, किनभने सिँचाइको पर्याप्त ऊ छैन, अनि पछि मौसम राम्रो भयो, समयमा मनसुन भयो, खेती राम्रो भयो, धान राम्रो भयो, हाम्रो धान हो नि त बढी, धान राम्रो भयो भने हाम्रो धान चाहिँ बाहिर जान्छ। यद्यपि अझ अहिले पनि हामी के छ, चामल बाहिर पठाउँदैनौँ, धान बाहिर पठाउँछौँ र महँगो चामल ल्याउँछौँ। यद्यपि हाम्रो धान बाहिर जान्छ अनि हाम्रो चाहिँ होइन त्यसमा बढ्छ, अन्नबालीमा चाहिँ बढ्छ। अनि अब प्रतिकूल कुरा गर्नुहुन्छ भने अहिले पुँजीगत खर्च 70% पनि हुन्छ कि हुँदैन भन्ने अवस्था छ। अस्तिको रेकर्डमा मात्रै 50% छ। एकदमै लास्ट आवर्समा पेमेन्ट दियो भने 70% पुग्यो भने ठुलो भन्ने छ। मलाई चाहिँ 70% पनि पुग्छ जस्तो म ठान्दिनँ। अनि पुँजीगत खर्च कम भइरहेछ, विकास खर्च कम भइरहेछ, यता आर्थिक वृद्धि भइरहेको छ। भनिसकेपछि यस बिचमा केही ग्याप्सहरू थियो, अगाडि भूकम्पको केही ग्याप थियो, अरू केही कुराहरू ग्याप थिए। यो ग्याप चाहिँ यति बेला पुरा भयो र त्यसलाई समेत कभर गरेर आर्थिक वृद्धि चाहिँ देखिएको हुनसक्छ। होइन, अर्को सँगसँगै फेरि हामीले नदेखेका सेक्टरहरू छन्। अहिले एग्रिकल्चरमा चाहिँ मान्छेहरू नयाँ गइरहेका छन्, व्यावसायिक हिसाबबाट गइरहेको छ, सर्भिस सेक्टरको त्यस्तै बढिरहेको छ, अनि मान्छेले केही न केही कामहरू गर्ने, उद्यम गर्ने, यस्तो यस्तो चाहिँ एउटा ट्रेन्ड बढेको छ। केही न केही फेरि पूर्वाधारहरूको पहुँच पनि बढेको छ, टुरिज्ममा पनि अलिकति फराकिलोपन आएको छ, भनेपछि त्यसले पनि फेरि बढाएको छ। तर मुख्य कुरा के छ भने यसलाई कन्टिन्युस कायम गर्ने, नघट्न नदिकन बढाउँदै कन्टिन्युस कायम गर्ने, निश्चित अवधि कायम गर्न सक्दाखेरि बल्ल त्यसको परिणाम देखिन्छ। होइन भने त तपाईँले भने जस्तै एउटा प्याकेज एकदमै राम्रो अन्तर्राष्ट्रिय स्तरको सडकको कुरा गर्नुहुन्छ भने 1 किलोमिटर पनि भन्न मिल्ने छैन अहिले, 10 किलोमिटर हुन्छ कि भनेको त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्डको भएन। हाम्रो चाहिँ बबरमहल को चाहिँ त्यसका पनि केही डिफेक्टहरू रहेछन् होइन, त्यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको मान्दाखेरि नत्र त्यस हिसाबको छैन। अब एक प्रकारको इन्टरनेसनल हाई स्ट्यान्डर्डको पूर्व पश्चिम बन्दैछ, यो मुगली नारायणगढ खण्ड पनि बन्दैछ, तर रोडको अर्को कनेक्टिभिटी के भएको छ, बढेको छ, कनेक्टिभिटी त बढेको छ। त्यसले गर्दाखेरि फेरि यसमा एजुकेसनको फेरि अलिकति फराकिलो भएको छ र सँगसँगै हामीले चाहिँ सूचना र प्रविधिमा पनि हामीले अलिकति फराकिलो अवस्था चाहिँ हासिल गरिरहेका छौँ र उद्यमशीलतामा पनि केही न केही रोजगारी क्रिएट गर्ने कुरामा, स्वरोजगारीमा पनि केही न केही चाहिँ उपलब्धिहरू हासिल चाहिँ गरेका छौँ। यसबाटको परिणाम चाहिँ आएको केही देखिन्छ। तर फेरि मूल प्रश्न के छ भने यस्तो वृद्धि दर एउटा अवधि रहनुपर्दछ। जहाँसम्म आजको खास गरिकन किन विकास भएन र कसरी गर्नुपर्छ भन्ने कुरामा नै म अलिकति बढी केन्द्रित हुन चाहन्छु। म चाहिँ यो दुईटा सन्दर्भ गरिसकेपछि म मेरो खास विषयमा म केन्द्रित हुन चाहन्छु। म संसदको विकास समितिमा सभापतिको रूपमा क्रियाशील छु र म सभापतिको रूपमा क्रियाशील हुनुभन्दा अगाडि पनि म लेखा समितिमा र अरू अगाडि पनि म अलिकति विकासमा चासो राख्ने मान्छे हो। म कलेजका दुईवटा ठाउँमा सभापति रहेँ। जस्तो तपाईँले क्रिकेट मैदान छ किर्तिपुरको, त्यो म सभापति भएकै बेलामा भएको। त्यो किर्तिपुरका अरू धेरै पूर्वाधारहरू चाहिँ म सभापति भएकै बेलामा भएको, पूर्वाधार मात्रै होइन, त्यहाँको इन्ट्रान्स एक्जामिनेसन सुरुवात गराएको साइन्सको इन्ट्रान्स एक्जाम जति बेला मलाई सबै साथीहरूले घेरेका थिए, विद्यार्थीलाई पढ्न नदिने, अब 200 आउँछ फिजिक्समा, पढाउन सक्ने चाहिँ म 80 छ, 200 विद्यार्थीलाई चाहिँ अहिले त त्यो सङ्ख्या 600 700 छ, तर चाहिँ हामीले चाहिँ जतिसुकै जे भए पनि 80भन्दा बढी सङ्ख्या चाहिँ राख्नु हुँदैन भनेर चाहिँ एकदम मेरिटमा हामीले काम गऱ्यौँ अनि मेरिट उसमा काम गर्नुपर्छ भन्यो। अनि पोखरामा हुँदाखेरि पनि प्युठानी क्याम्पसमा पनि मैले काम गरिरहँदाखेरि पनि यो मेरो चाहिँ अलिकति चासोको विषय हो। त्यति बेला मलाई के भने यसले राजनीति गर्दैन विकास गर्छ भन्ने, तर कुरा के हो भने अबको राजनीति भनेकै विकास हो, विकासको हो आएन विकास। अहिलेको विकासको परम्परागत ढङ्गले बुझ्ने, पानीका धारा लैजाने, एउटा बाटो खन्ने, यस्तै यस्तै मात्रै स्कुलको जस्तापाता फेर्ने, भवन बनाउने, हेल्थ पोस्ट बनाउने मात्रै विकास भन्ने कुरालाई बदलेर अबको राजनीति नै समृद्धि र विकासको हो र सुखी नागरिकहरू निर्माण गर्ने। सुखी नागरिक जति बेला निर्माण हुन्छ जति बेला जस्टिस हुन्छ, न्याय हुन्छ, समानता हुन्छ, विभेद हुँदैन। विभेद भयो भने जतिसुकै सम्पन्नतामा पनि झगडा हुँदो रहेछ, अरबपतिको बिचमा पनि झगडा हुन्छ नि त, अरबपति छोराहरूको बिचमा पनि झगडा हुन्छ विभेद भयो भने। त्यसले गर्दा विभेदको अन्त्य चाहिँ यसभित्र चाहिँ समृद्धि सँगसँगै विभेदको अन्त्य प्रमुख कुरा रहेछ। त्यसले गर्दाखेरि म यो प्रसङ्ग किन निकालेको भने विकास, हाम्रो राजनीति विकास मैत्री भएन, हाम्रो राजनीतिले विकासलाई लिड गरेन। जस्तो हिजो प्रतिसन्तजीको मैले त्यसबारेमा म सधैँ भनिरहने मान्छे हो, हाम्रो राजनीतिले नेतृत्व राजनीतिमा छ, राजनीति, तर हाम्रो राजनीतिले विकासको पनि नेतृत्व गर्न सक्दैन, बुद्धिजीवी र राम्रो जनशक्तिको नेतृत्व, त्यसलाई नेतृत्व पनि गर्न सक्दैन, त्यसलाई व्यवस्थापन पनि गर्न सक्दैन। अनि भइदिन्छ के भने यो राजनीतिलाई अर्कै गलत कुराले चाहिँ नेतृत्व गरिदिएर हुन्छ। हुनुपर्ने के हो भने राजनीतिले त्यो सबै कुराको चाहिँ नेतृत्व गर्नुपर्ने। राम्रो जनशक्ति उत्पादन गर्ने के राजनीतिको सरकारको विषय होइन, राम्रो पूर्वाधारको विकास राजनीतिको विषय होइन, राम्रो शिक्षा राजनीतिको विषय होइन, सबैले रोजगारी पाउन सक्ने अवस्था राजनीतिको विषय होइन, सबै कनेक्टिभिटी राजनीतिको विषय होइन। आज मान्छेले अवसरहरूको छनौट गर्न पाउने अवस्था पुर्याउनु राजनीतिको विषय होइन, नागरिकहरू सुखी हुने, समृद्ध हुने, विकसित हुने, आधुनिक हुने होइन, त्यसमा जाने चाहिँ राजनीतिको विषय होइन। राजनीतिको विषय हो जस्तो गर्ने, तर यो विषयलाई राजनीतिले हामी कहाँ नेतृत्व गरेन, जसका कारणले र विकास मैत्री राजनीति पनि भएन र विकासलाई नेतृत्व गर्न सक्ने राजनीति पनि भएन, राजनीतिक नेतृत्व पनि भएन। हामी कहाँको सबैभन्दा ठुलो नहुनुको कारण यही हो। हामी अहिले पनि एकले अर्कोलाई गाली गर्नलाई राजनीति ठानिरहेको छौँ। सानो सानो यति नेगेटिभ यति छिटो भेटाउँछ कि पोजिटिभ खोज्दा खोज्दा पोजिटिभ खोज्यो भन्ने हो भने भेटाउँदै भेटाउँदैन, नेगेटिभ मात्रै भेटाउँछ। हामीले त्यही त्यो बढी सिकायौँ। त्यसले गर्दा अहिले सकारात्मक सोचका साथ राजनीति, अबको राजनीति समृद्धि र विकासका लागि हो, नागरिकको जीवनलाई राम्रो बनाउनको लागि, समृद्ध बनाउनका लागि हो, सुखी बनाउनका लागि हो। अहिलेसम्म हामी राजनीतिमा कसरी प्रभाव ल्याउने भनेको छ? अनेक सङ्गठन बनाएर, धेरै मान्छे बनाएर, राम्रो काम गरेर आफ्नो बनाउने होइन, आफ्नो बन्ने अरू तरिका चाहिँ धेरै प्रयोग गरेर चाहिँ गरिरहेछौँ। अनि हामीले पहिला चाहिँ व्यवस्था परिवर्तन गर्ने बेलामा चाहिँ प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि भन्यौँ, ठिक छ, परिवर्तनका लागि भन्यौँ, स्वतन्त्रता चाहिन्थ्यो, स्वतन्त्रता बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि स्वतन्त्रता आइसके पछाडि स्वतन्त्रता त आइसक्यो, तर फेरि त्यही रटान भइरहँदाखेरि राजनीतिले विकृत रूप लियो। त्यसले गर्दाखेरि हामी कहाँ अर्को च्यालेन्ज भनेको राजनीतिले यसको नेतृत्व लिन सकेन मात्रै होइन, राजनीति गलत राजनीतिका कारणले हाम्रो सोसाइटी गलत बाटोतर्फ चाहिँ ड्राइभ भयो, जसले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ। अर्को हाम्रो चाहिँ विशिष्टताको पहिचान, विशिष्टताहरू पनि बदलिन्छन्। हेर्नुहोस्, आजभन्दा 50 वर्ष अगाडि चाहिँ हामी भूपरिवेष्टित अथवा यो चाहिँ भयङ्कर हामीलाई चाहिँ घाटाको कुरा थियो होला। आज त्यो चाहिँ फेरि चिन किन यस्तो चाहिँ हिमालमा चाहिँ चिनको वालाले समतल भइदिएको भए हुन्थ्यो भने लाउँथ्यो होला। आज बदलियो के छ, उतापट्टि चाहिँ पूर्वाधारको विकास भयो, हामीले त्यसबाट अवसर लिन सक्ने भयौँ, त्यो विकसित भयो, त्यहाँ जनसङ्ख्या छ। सधैँ सधैँ एउटै अवस्था रहँदैन। गाउँमा एकछिन गाउँमा तपाईँको केही पनि नहुने खेतबारी छ, तर अब तपाईँको चाहिँ सिँचाइ पनि पुग्यो अनि बाटो पनि पुग्यो भने त्यसको त के भइदियो, बढ्यो नि त। सधैँ एउटै अवस्था रहँदैन। हामीले राजनीतिक हाम्रो नेपालको विशिष्टतालाई चाहिँ समयअनुसार बुझ्ने, त्यसअनुसार आफूलाई बदलेर त्यसबाट लाभ लिने कुरा चाहिँ हामीले गर्न सकेनौँ। जस्तो हाम्रो विशिष्टता हो हाम्रो भूराजनीति, हामी चिन र भारतको बिचमा छौँ। हामी त्यसलाई चाहिँ हाम्रा विकासहरूका बेलामा ती कहिले अवरोध भए कि, तर तीबाट चाहिँ हामीले लाभ लिने र त्यस अनुकूल भएर चाहिँ हामी जाने भन्ने कुराहरू चाहिँ हामीले लिन सकेनौँ। हाम्रो भाषाको अवस्था, संसारको अरू कनेक्टिभिटीको अवस्थालाई हामीले चाहिँ राम्रोसँग खास गरिकन त्यसलाई आत्मसात गरेर चाहिँ हामी जान सकेनौँ। अर्थात् हाम्रो डिपेन्डेन्सी, पहिला चाहिँ हाम्रो व्यापार चिनसँग थियो, फेरि यतापट्टि एक्सेस भएपछि यतापट्टि भयो, अब यतापट्टि फेरि उत्तरतर्फ बढिरहेको छ। यो यसको गतिशीलतामा, हाम्रो भूराजनीतिको गतिशीलतामा पनि हामीले चाहिँ बुझेर काम गर्न सकेनौँ, जसले गर्दाखेरि हाम्रो भूराजनीति यस्तो भयो कि भूगोललाई परिवर्तन विकासका लागि अवसर लिने भन्दा पनि राजनीतिमा टिक्ने कुराका लागि मात्रै बढी चाहिँ प्रयोग भयो। यो हाम्रो आएको धेरै ठुलो समस्या हो। अर्को हामीले चाहिँ सुस्पष्ट योजना र हाम्रो हामी अर्थव्यवस्था हुन्छ नि, हामीले त्यसलाई राम्रोसँग आत्मसात गर्न सकेनौँ। हाम्रोमा चाहिँ कस्ता खालका पूर्वाधारहरू हुनुपर्ने हो, होइन, हाम्रो कस्तो योजना हुनुपर्ने हो, अनि कस्तो आर्थिक व्यवस्था हुनुपर्ने हो, होइन, त्यसलाई हामीले बाहिरबाट कसरी सपोर्ट लिन सक्ने हो, त्यस हिसाबको पनि हाम्रो चाहिँ भएन। अनि हामीले चाहिँ ठुला पूर्वाधारको विकासमा हामीले चाहिँ ध्यान दिन सकेनौँ, होइन। पूर्व पश्चिम राजमार्ग त भयो, तर चाहिँ सँगसँगै उत्तर दक्षिण राजमार्ग त्यति बेलै दोस्रो योजनाको बेलामा नै चाहिँ पञ्चवर्षीय योजनामा नै हर्क गुरुङले अगाडि सार्नु भएको थियो उत्तर दक्षिण राजमार्गको कुरा। बल्ल हामीले त्यसलाई के गरेका छौँ, सुरु गरेका छौँ। हाम्रो यत्रो जलस्रोतको धनी देश, अब जलस्रोतबाट अर्को त्यसको अरू वैकल्पिक आउने बेला भइसक्यो, तर हामी चाहिँ त्यसलाई म्याक्सिमम् युज गर्न सकेनौँ। पहिला युज गरेको भए भुटानी टाइममा युज गर्यो, बेनिफिट लियो, हामी ढिलो भइसक्यौँ, होइन। यस हिसाबका पूर्वाधारहरूको चाहिँ हामीले विकास गर्न सकेनौँ। कृषिलाई हाम्रो चाहिँ जुन बढी थियो त्यसलाई आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने, होइन, व्यवसायीकरण गर्न हामीले सकेनौँ। अर्को अहिलेको संसारमा चाहिँ कनेक्टिभिटी, तलको कनेक्टिभिटी सँगसँगै रेल होला, सडक होला, सँगसँगै त्यो कनेक्टिभिटी प्रभावकारी हुने सँगसँगै हवाई कनेक्टिभिटी अर्को इम्पोर्टेन्ट कुरा हो, त्यसलाई हामीले चाहिँ ध्यान दिएर काम गर्न सकेनौँ। खास कुरामा टार्गेट भएर काम गर्न सकेनौँ। जस्तो अहिले पनि जस्तो लाओसले चाहिँ 60-70 लाख चाहिँ जति पपुलेसन छ त्यहाँभन्दा बढी चाहिँ टुरिस्ट ल्याउँछ, तर हामी चाहिँ यत्रो चाहिँ उद्देश्य त्यहाँको यहीँ पढेर गएको त्यहाँको एकजना मान्छेले भन्दै हुनुहुन्थ्यो कि नेपालमा टुरिज्म विकास किन भएन भन्नु त हामीलाई अचम्मै लाग्छ, जहाँ पनि टुरिज्म प्रडक्ट छ, तर किन हामीले त्यो अनुसार गर्न सकेनौँ। अब अर्को यसमा के भयो, मैले लेखिरहेको मेरो उसमा पनि लेखेको छु, हाम्रो सोच कस्तो भयो भने निर्वाहमुखी। हामी निर्वाहमुखी अर्थतन्त्र, हामीलाई काम पुगेकै छ, खानु पुगेकै छ, केही दुःख गर्नु परेको छैन। अब मेरो सिङ्गापुरको साथी थियो चाहिँ युनिभर्सिटीमा सँगै पढेको, 19 दिन बन्द हुँदाखेरि त तिमीहरूले त केही खान पाएन होला है भन्थ्यो। हाम्रो त मजाले भात खाएर 19 दिनको आन्दोलन गरे, 19 दिनसम्म बन्द हुँदा उनीहरूका 5 दिन बन्द भयो भने केही पनि खान पाउँदैन। हाम्रो निर्वाहमुखी यस्तो छ कि यत्रो नाकाबन्दीमा भारतले पुरै खिचिदिन्छु नेपाललाई भनेको, नेपालीहरू त सहिदिए त सहिदिए, चुलो अर्को बाले, दाउरा बाले, जे बाले गरे पनि खाए भोगे त मरेन होइन। भनिसकेपछि हाम्रो यो निर्वाहमुखी तरिकाले के गर्दो रहेछ भने त्यसले नयाँ उपाय खोज्दैन। तपाईँले आज खानै पाउनुहुन्न भनेपछि तपाईँले नयाँ उपाय खोज्छ नि। नयाँ उपाय खोज्दाखेरि यो त विज्ञानकै नियम हो, त्यसले सङ्घर्ष गर्छ, सङ्घर्ष गर्दा नयाँ नयाँ आविष्कार गर्छ, नयाँ प्रगति गर्छ। हामी प्रगति गर्नै नभयौँ कि अनि अलिकति टकेटी अर्काको कुरा काटेर बस्ने। सबैभन्दा मेरो चाहिँ एउटा विदेशी साथीले नै भन्थ्यो, तेरोमा चाहिँ ह्याप्पिनेस के केबाट आउँछ भन्ने हो भने त एउटा इन्डिकेटर चाहिँ छ, म भनौँ, मलाई गाली भन्दैनस् भन्यो। के इन्डिकेटर छ भनेको, तेरो देशमा अर्काको कुरा काट्न पायो भने सबैभन्दा मान्छेलाई आनन्द त्यही हुन्छ। त्यसले राम्रोसँग कुरा काट्न पाइने वातावरण बनाइ नबनाइकन तिमीहरूको ह्याप्पिनेसै आउँदैन, एउटा इन्डिकेटर त्यो हो भन्थ्यो। अन्त हामी बढी अरूको कुरा गर्न चाहिँ रुचाउँछौँ। त्यो निर्वाहमुखी तरिका, अलि नेगेटिभ, अर्काको बारेमा कुरा गर्दा काट्दाखेरि अलिकति खुसी हुने, रमाउने, यो खालको कुरा पनि हो। र हामीले सँगसँगै जस्तो मैले जलविद्युतको सन्दर्भमा भने अर्को कनेक्टिभिटीमा चाहिँ हामीले चाहिँ खास रूपमा कनेक्टिभिटी चाहिँ हामीले बढाउँदै बढाएनौँ। हामीले रोडको सञ्जाल बनाउँदाखेरि पनि पहिला के भयो, प्रशासनको केन्द्रमा बनाउने भन्यो। अब बल्ल हामीले चाहिँ अहिले सडक रोड विकास, म विकास समितिमा आएपछि पनि यो कनेक्टिभिटी भनेको जिल्लाको सदरमुकाममा पुग्ने होइन। सबै दलका घोषणापत्र के हुन्थे, जिल्लाको सदरमुकाम छुने, मेरो दलको पनि हुन्थ्यो, फेरि मैले चाहिँ मेरो दल होइन भने। अब त त्यो एउटा सदरमुकामबाट अर्को ठाउँ कसरी पुग्ने, कनेक्टिभिटी त्यो चाहिँ संसारमा कसरी फैलिने, त्यो कनेक्टिभिटी, यातायातको कनेक्टिभिटी होइन, अर्को चाहिँ प्रविधिको कनेक्टिभिटी, इन्टरनेटको कनेक्टिभिटी होला, अरू सबै कुराको हुनु पऱ्यो नि त। त्यो कनेक्टिभिटी फैलिनु पऱ्यो होइन। हो, त्यो फैलिने कुरा चाहिँ हामी कहाँ चाहिँ भएन। अर्को हामीले चाहिँ हामी कहाँको सबैभन्दा डरलाग्दो आज आएर सोध्नुहुन्छ भने मलाई हामी कहाँको शिक्षा फैलिएको छ, साक्षरता अलिकति त्यो बढिया छ, तर त्यसको क्वालिटी डरलाग्दो छ। हामीले एजुकेसनमा जे लगानी गरिरहेका छौँ त्यो लगानीको वास्तविक प्रतिफल पाउन सकेका छैनौँ। हामी कहाँ अनुसन्धान केन्द्र रिसर्च नै छैन। आज संसारमा रिसर्च बेस्ड इन्डस्ट्रीहरूले, रिसर्चका आधारमा तय गरिएका इन्डस्ट्रीहरूले चाहिँ इनोभेटिभ इन्डस्ट्रीहरूले जति कमाउँछन् नि, हाम्रो 50,000 मेगावाट उत्पादन गर्दाखेरि आउने कुरा र त्यो चाहिँ त्यो बढी हुन्छ। आज चाहिँ हामीले चाहिँ जति आर्जन गर्छौँ त्यसको 10 गुणा बढी चाहिँ सामसुङले आर्जन गर्छ होइन। हामीले जति उ गर्छौँ त्यसको 15 गुणा त्यस्तै बढी चाहिँ एप्पलले आर्जन गर्छ होइन। युनिलिभरले पनि हामीभन्दा हाम्रो देशको टोटल आम्दानीभन्दा चाहिँ बढी गर्छ। भनेपछि हामी इनोभेटिभ कुराहरूमा चाहिँ हामी गएनौँ, हाम्रा युनिभर्सिटीले त्यसलाई सपोर्ट गरेनन् अथवा हाम्रो देशले त्यसमा ध्यान दिएन। हामी कहाँ चाहिँ अब अहिले त कस्तो भयो भने बौद्धिक भनेमा बौद्धिक एमए पास गर्नु बुद्धि हुने, डाक्टर लेखेपछि बुद्धिजीवी हुने खालको कुरा चाहिँ आयो। त्यसले गर्दा हाम्रो एजुकेसनले जस्ता जनशक्तिहरू उत्पादन गर्नुपर्ने हो अनि श्रम बजारमा जस्तो जनशक्ति चाहिन्छ त्यो जनशक्ति फाइन्डिङ गरेर एजुकेसनले उत्पादन गरेन, बेरोजगारी भयो, एजुकेसनमा लगानी मात्रै भयो, त्यसको प्रतिफल हामीले पाउन सकेनौँ। आजको सबैभन्दा डरलाग्दो अवस्था हामी कहाँको चाहिँ एजुकेसन हो। अर्को हामीले जहिले पनि के गर्यौँ भने डेभलपमेन्ट माथिबाट मात्रै हुन्छ भन्ने ठान्यौँ। बल्ल अहिले हामी स्थानीय सरकारको अवधारणामा गएका छौँ। स्थानीय सरकार अब त्यो उद्यमशील सरकार हो, त्यसले पहिला चाहिँ सेवा प्रदान मात्रै गर्थ्यो, पहिला पहिला सिफारिस मात्रै लेख्थ्यो, अब चाहिँ त्यसले विकास पनि गर्छ र उद्यम पनि सिर्जना गर्छ। अनि स्थानीय सरकार र स्थानीय उद्यमहरूलाई चाहिँ हामीले चाहिँ अलिकति बढाएनौँ होइन। हाम्रा रिसोर्स वनदेखि लिएर अरूको प्रयोग गर्ने त्यो लोकल ऊ हो नि त, त्यसलाई अलिकति बलियो बनाएको भए रोजगारी पनि त्यहाँ क्रिएट हुन्थ्यो। जम्मै कुरा माथिबाट गर्नुपर्ने भन्ने कुराले चाहिँ दिएन। अर्को चाहिँ करप्सन, सुशासनको अभाव हामी कहाँ अर्को चाहिँ विकास नहुनुको पछाडि चाहिँ सबैभन्दा धेरै ठुलो कारण हो भन्ने मलाई लाग्छ। अर्को हामीले को अवस्थामा चाहिँ अब जहाँसम्म किन भएन भन्दा फेरि अरू सामान्य कुराहरू आउँछ, जस्तो पूर्वाधारको विकासमा एउटा मात्रै उदाहरण दिन चाहन्छु, अब अरूमा सबैमा भएन, समय पनि हुन्छ। पूर्वाधारको विकासको मात्रै एउटा हेर्नुभयो भने ल बाटो बनाउनु पऱ्यो, हामीलाई कति खालका समस्या छन् भन्नुहोस् त।
एउटा खरिद कानुन नै वैज्ञानिक छैन। हामी त्यसलाई जति पनि वैज्ञानिक बनाउन खोज्यौँ त्यो मेनिपुलेसन भइरहेछ। किन राज्यले त वस्तु र सेवा खरिद गर्छ प्राइभेट सेक्टरबाट, अनि त्यसै मेनिपुलेसन हुन्छ। अनि हाम्रो निजी क्षेत्र त्यस अनुसारको चाहिँ सक्षमै छैन। आफूले त्यो सक्षमताको विकास गरेन, बरु त्यसले त्यही लैगरी यताउति खेलेर त्यहीँबाट फाइदा लिने कुराहरूमा बढी चाहिँ गयो। चरित्र नै के भइदियो भने दलाल चरित्रको भइदियो कि हाम्रो निजी क्षेत्रको। यस्तै यस्तै तरिकाबाट चाहिँ जस्तो मोबिलाइजेसन लिएर गएको पैसा जग्गा किन्नेमा लाग्छ नि त, भनौँ न, त्यो योजना बनाउनेमा लगाउँदैन। अनि हामीले कस्तो उदारीकरण र निजीकरणको नाममा के गर्यौँ भने जस्तो हामी सरकारले आफ्नै संसारमा हुन्छ, सरकारको आफ्नो ओन कम्पनीहरू हुन्छ, त्यो कम्पनी अर्को कम्पनी चाहिँ प्राइभेट कम्पनीसँग प्रतिस्पर्धा गर्ने बनाउनु पर्दछ। प्राइभेट निजी र चाहिँ प्राइभेट हाम्रो जस्तो देशमा निजी र सार्वजनिक सँगै जानुपर्दछ, प्रतिस्पर्धा गर्नुपर्दछ। जस्तो नेपाल वायु सेवा निगम र चाहिँ बुद्ध एयर होइन, एनटिसी र एनसेल अथवा अर्को चाहिँ स्मार्ट होइन, अर्को कुनै साझा यातायात, एउटा यातायात र चाहिँ अर्को प्राइभेट, एउटा ब्याङ्क वाणिज्य ब्याङ्क र एभरेस्ट ब्याङ्क अर्को ब्याङ्क नै यो हाम्रो मोडेल हो। तर हामी कहाँ भइदियो के भने जस्तो यो निर्माणको सेक्टरको कुरा गर्नु छ भने एनसिसिएन थियो। एनसिसिएन भनेको चाहिँ construction company, national construction company, त्यसले चाहिँ 30-40 करोडका काम गर्न थालिसकेको थियो। आज त्यो नेसनल कन्स्ट्रक्सन कम्पनी चाहिँदैन। सानो कुरा पनि प्राइभेट सेक्टरसँग किन्ने भन्यो, किन्ने प्रोसेस लामो हुन्छ, जम्मै काम ढिलो हुन्छ। आफैले मैले यसमा त्यस्तो एनसिसिएन। अनि कन्सल्टेन्सी कोअपरेसन थियो, सानो कन्सल्टेन्सी पनि अलिक किन्नै पर्छ, प्राइभेटमा पनि गर्ने, आफूसँग पनि भएको भए अर्कै हुन्थ्यो। हेभी इक्विपमेन्ट साकाएर अलि फराकिलो ढङ्गले काम गर्ने, यस्ता कुराहरूको अभावमा जस्तो हाम्रो राज्य आफैमा चाहिँ स्टेट बलियो भएन, हाम्रो प्राविधिक क्षमता हामीले बलियो बनाएनौँ, संस्थागत क्षमता हामीले बलियो बनाएनौँ। त्यस सँगसँगै एउटा मन्त्रालय र अर्को मन्त्रालयको समन्वय भएन। वन र वातावरणको अर्को मन्त्रालय, जग्गा प्राप्तिमा समस्या छ। हामी त व्यक्तिगत सम्पत्तिमा आधारित जग्गा प्रणाली हो नि त, त्यसले गर्दाखेरि त्यो मान्छे किन्नुपर्छ, किन्न कठिन छ। अनेकन यस्ता एउटा प्रोजेक्ट तयार पारेर सम्पन्न गर्नको लागि हामी कहाँ कम्प्लिकेसनै कम्प्लिकेसन भयो। त्यसलाई एउटा ठाउँबाट चाहिँ समाधान गर्ने र त्यसको लिड नेतृत्व लिने भन्दा पनि त्यही यता र उता पारेर चाहिँ फाइदा लिने कुरामा बढी केन्द्रित भयो, जसले गर्दाखेरि हामीले पूर्वाधारको विकास पनि गर्न सकेनौँ, सामाजिक विकासमा त्यसअनुसार रिजल्ट दिन सकेनौँ, सामाजिक विकासको प्रतिफल पूर्वाधारमा लगाउन सकेनौँ, यो दुइटैको प्रतिफल रोजगारीमा क्रिएट गर्न सकेनौँ, अनि मानवीय विकासमा चाहिँ हामीले निकाल्न सकेनौँ। अन्ततः हाम्रो अर्थतन्त्रमा त्यसको प्रभाव पर्यो, उद्यमशीलताको विकास हुन सकेन। उद्यमशीलताको विकास नभइसकेपछि संसारमा सरकारले जागिर दिएर 2% 4% लगाउने हो। उद्यमशील प्राइभेट सेक्टर आउनु पऱ्यो, उद्यमशील हुनु पऱ्यो, स्वरोजगार हुनु पऱ्यो, तब मात्र मझौलादेखि स्मलदेखि ठुलासम्म चाहिँ इन्डस्ट्रीहरू होइन, सर्भिस कम्पनीहरू यस्तो भएर स्वरोजगारी सिर्जना भयो भने मात्रै मुलुक अगाडि जान्छ। यी कुराहरू हुन नसक्दाखेरि हामी पछाडि परेका छौँ।